यी कलिला बालबालिकाहरूको अनुहार हेर्नुहोस् त एकपटक। माया लाग्दा र निर्दोषी अनुहारमा हाँसो खुसी होइन, त्रास देख्न सकिन्छ। सामान्य अवस्थामा यो उमेरका बालबालिकाहरू निकै हाँसी खुसी र फुर्तिला देखिन्छन्, तर यिनीहरू आफ्नै घरमा हिंसा भोग्न बाध्य भएर न हाँसी खुसी भए न त राम्ररी पढ्न नै पाए।
लट्ठी लाने।
लट्ठी लाने।
रक्सी
रक्सी खाएर ल बताइदियो सरले।
कहाँ बताइदियो।
मुन्डामा।
भएन रात कलकत्ता खान बोल्दा खान।
रक्सी खाएर।
रक्सी
अनि के खान्छ?
अत्तर खान्छ।
अत्तर खान्छ।
बैतडी सदरमुकामको दशरथ चन्द आधारभूत विद्यालयमा अध्ययन गर्ने अधिकांश बालबालिकाहरू दलित र मुक्त हलिया बस्तीका छन्। जिल्लाकै ऐतिहासिक विद्यालयमा पढ्ने यिनीहरू घरेलु हिंसामा परेर पढाइ प्रभावकारी हुन नसक्दा कहिलेकाहीँ शिक्षक शिक्षिकाहरू पनि भावुक हुन्छन्।
होमवर्क किन गरेन भनेपछि घरको अवस्था बताउँछ। के भनेपछि सर म्याडम बुवाले चाहिँ रक्सी खाएको थियो, हामीलाई कुटेको थियो, अनि हामीले गरेन पछि। अनि अवस्था पनि धेरै पोहोर छ सर यिनीहरूको, एकदमै खुट्टामा जुत्ता छैन, चप्पल छैन, कपडा छैन, चिसोको दिनमा टोपी छैन। बच्चा साना साना थियो, हामी पनि घरबाट बोकेर ल्याउने सर। यिनीहरूलाई जति छ यिनीहरूलाई आफ्नो हातले हुने सहयोग हामीले पनि गरेको हौँ। अब योभन्दा बढी अब हामी के गर्न सक्छौँ सर?
यी विद्यालयमा अध्ययन गरेका अधिकांश व्यक्तिहरू देशको उच्च तहमा पुगेका छन्, तर अहिले यो विद्यालयप्रति कसैले चासो देखाएका छैनन्।
धेरै धेरै माथि पद पुगेको मान्छे छ।
स्कुलको अहिलेको अवस्था के छ?
अहिलेको अवस्था अलिक दयनीय छ, त्यति खास छैन, न्यून छ, विद्यार्थीहरू पनि त्यति छैनन्। दलित मात्र धेरै पर्छन्, दलितको मात्र सङ्ख्या धेरै छ। यहाँ विद्यार्थी सङ्ख्या 62 जना छन् हाम्रो स्कुल।
जिल्ला सदरमुकाम बैतडीका प्राय बालबालिकाहरू निजी विद्यालयमा अध्ययन गर्ने गरेको अवस्थामा दलित र विपन्न समुदायका बालबालिकाहरू मात्र शताब्दी लामो इतिहास बोकेको यो विद्यालयमा पढ्छन्। तर जो आफ्नै घर परिवारबाट हिंसा भोग्दै आएका कारण राम्ररी पढ्न नपाएको अवस्थामा एकचोटि सबैलाई गम्भीर भएर सोच्न बाध्य पारेको छ। लोकेश साउद, बैतडी।